यो बाटोमा चाहिँ गाडी प्रायः जसो ठोकिरहेको हुन्छ क्या।
गाइस, माथि यो अवस्था है।
यो चाहिँ नर्मल हो। यो बाटोमा अलिक साँघुरो छ, यहाँनिर टर्निङहरू बढी छ।
अहिले अब चिसो भइगयो, कतिखेर पानी पर्ने हो। तर यो यहाँनिरको दृश्य मनपर्छ कि मलाई। यहाँ मुखको रफ्तार कहाँ पुग्यो? ल साथीहरू, हामी लादे आइपुग्यौँ यतिखेर। अहिले चाहिँ हामीसँग एउटा अर्को राइडर पनि थपिसकेका छन्, राहुल। र आज चाहिँ हामी कहाँसम्म जान्छौँ भन्दाखेरि त्यो तपाईँहरूलाई सरप्राइज दिने हो। त्यो आजसम्म हामी गएको छैनौँ त्यो ठाउँमा, जाँदैछौँ। हेर्नु होला भिडियोलाई अन्तिमसम्म। नाइ टर्निङमा कहाँ हो जाऊ भन्।
ल है गाइस, हामी फाइनली रातानाङ्ला आइसकेका छौँ। अब यहाँबाट हामी यो बाटो भिउचुला जाने बाटो यो चाहिँ हो। अनि यो सुर्खेतदेखि आएको भर्खरै हामी यो चाहिँ माथि दैलेख गुराँसे हुँदै उतै जता कतै रारा जता कतै जान्छ यो बाटो। हामी अब यहाँबाट उता भिउचुलातिर लाग्छौँ। हाम्रो टोलीहरू हेर्न सक्नुहुन्छ, हाम्रो सबै मेम्बर्सहरू। अब हाम्रो तिनवटा छन् साधन। अब हामी यहाँबाट केही सामानहरू लगेर अब नास्ता सास्ता खाएर यहाँबाट हामी उता लाग्छौँ। ल अहिलेको लागि यति नै, हामी बाटोमा जोडिरहौँला।
हेलो गाइस,
साथीहरू स्वागत छ। मेरो भ्लग चाहिँ अहिलेसम्म मैले बनाएको थिएन, भाइले बनाइरहेको थिएँ। अब चाहिँ हामी रातानाङ्ला आइपुगेका छौँ। आजको हाम्रो डेस्टिनेसन चाहिँ भन्ने छ अरे, कस्तो छ थाहा छैन। अब त्यहाँसम्म हामी जाँदैछौँ आज। हेरौँ अब यिनै हुन् लिएर आउने आजको मेन अध्यक्ष यिनै हुन्।
सबैको नजर म पनि केपी शर्मा ओली प्रचण्ड।
तर यो स्कुटी चाहिँ खतरै तान्दो रहेछ यार, खतरै रहेछ।
हाम्रो नाम।
अब के के लैदिने मलाई, अन्डा हालिदिने मलाई, म त अन्डा खान्छु। रातानाङ्लाबाट ओह्रालो लागिसकेका छौँ भेउचुलाको बाटो। फर्स्ट देखाइरहेको छु त।
बाटो चाहिँ पुरै अति कुहिरो लागेको कारणले देख्न पनि गाह्रो भइरहेको थियो क्या।
जाउँ जाउँ जाने
अनि फेरि फोनले चाहिँ राम्रोसँग देख्दो रहेछ, अनि हामी चाहिँ नदेखेर पुरै लाइट बाल्दै गइरहेको थियौँ क्या, त्यति धेरै कुहिरो लागिरहेको थियो।
भेउचुला पनि हामी कहाँ बाहापानी कि भेउचुला अरे, यस्तो कन्फ्युज भइरहेको छु म। हामी भेउचुला जाँदैछौँ साथीहरू।
अनि यो चाहिँ पुरै अलि अल्टिट्युडमा भएको कारणले होला, मलाई चाहिँ लागेको थिएन यो यति धेरै हाइटमा छ भनेर, तर हाइटमै रहेछ।
अब यो यस्तो छ, कुहिरो छ बाटो।
जस चिसो भइरहेको थियो। अलि जाने बेला चाहिँ ज्याकेटहरू लाएर जानुपर्ने रहेछ। समरको बेला पनि ज्याकेट नै लाएर जानुपर्ने ठाउँ रहेछ भन्ने थाहा भयो। अनि त्यो रातानाङ्लादेखि चाहिँ हल्का ओह्रालो लागिसकेपछि अलि उकालो आउँदो रहेछ पछि गएर। अनि त्यसपछि चाहिँ हाइटमै रहेछ भ्युचुला चाहिँ। हेर्नु न पुरै फग छ पुरै बाटोमा।
तपाईँले गेस पनि गर्न सक्नुहुन्न यो कुन ठाउँ हो भनेर।
चिसो दिनमा हिँडेको जस्तो फिल भइरहेको थियो क्या हामीलाई चाहिँ। हो यो ठाउँ आइसकेपछि चाहिँ यहाँबाट लगभग त्यही 6-7 मिनटमा चाहिँ भ्युचुला जाने बाटो चाहिँ आउँछ।
नजिक नजिक छ।
त्यहाँदेखि चाहिँ हामी फेरि माथितिर जानुपर्छ। त्यसपछि चाहिँ आयो भनौँ न। अनि अलिअलि राम्रो सिनहरू आउनु थाल्छ।
माथि लैजानु दाइ बाइक।
हो यो चाहिँ हामी भ्युचुला आयौँ।
हामी माथि भिउचुला भिउचुला भिउचुला।
यहाँबाट चाहिँ अब बाइक लान नसक्नेहरूले तलै राख्छ। अनि हामी चाहिँ जाउँ त भनेर चाहिँ बाइक माथिसम्म लगेर गएको थियौँ। हल्का बाटो चाहिँ चिप्लो छ, तर पनि जस मजा आयो माथि चढाउँदाखेरि बाइक।
त घुइँचो हुँदो रहेछ त्यहाँ। यहाँ त रातै बिताउनु जस्तो रहेछ। यहाँ त पुरै कपडै ल्याएर बस्दा रहेछन् मान्छे। ल खै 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 खै। ल गाइजहरू, ल हाम्रो साथी आए, बाबु आए, बाबु आए। ल एकदमै गाइजहरू फाइनल्ली एकदमै राम्रो लाग्यो ठाउँ। जस अब यहाँभन्दा पनि त्यहाँ चाहिँ मान्छेहरू चाहिँ पुरै चटाइ ल्याएर तन्ना ल्याएर यहाँ त खाएर मजाले ढल्किने ठाउँ जस्तो रहेछ। जस रमाइलो भयो, यही रहेछ। ल अब चाहिँ तपाईँहरूलाई यहाँको केही दृश्य देखाउँछु। अलि चाहिँ फोहोरहरू यति तथा नामको फोहोरहरू धेरै रहेछ यहाँ। यसरी खाएर चाहिँ फोहोर गर्नुभन्दा एक ठाउँ राखिदिएर कट्ठा गरेर प्लास्टिकमा हालेर जलाउँदा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो। र ओभरअल चाहिँ जस राम्रो भइसकेको छ। खै हाम्रो
भाइको स्कुटी ल्याएर यहाँ राख, यहाँ राख।
स्कुटी ल्याएर यहाँ राख न। ल कस्तो लाग्यो सबैलाई?
ल्याएर यहाँ राख, हामी चाहिँ जाउँ।
कस्तो लाग्यो भाइ?
एकदम राम्रो दाइ। अब फर्स्टचोटि आइयो, ठाउँ चाहिँ एकदम बवाल रहेछ कि, त्यो कुहिरो लागेको समय। तर अलिकति मान्छेहरू फोहोर यति धेरै नगरिदिए पनि हुने, फोहोर नगरे अझै सुन्दर देखिन्थ्यो। तर फोहोर आफूले गरेको फोहोर आफूले लगेर जान पाए अझै सुन्दर ठाउँ के।
राम्रो देखिन्छ कि?
हाम्रो नेपालमा अलिकति यही गर्नु हो, फोहोरहरू जम्मा गरिदिएर यस्तो खाल्टोहरू छ, खाल्टोमा ट्याक्क हालिदिए त राम्रो हुन्थ्यो।
यहाँ एक ठाउँ जम्मा गरेर जलाए पनि हुन्थ्यो। यसरी।
मिलाएर राख न कुरेर मिलाएर त्यो अलिक
तर पनि फोहोर अब यहाँ भइरहेछ, ठिकै छ।
जस ठाउँ चाहिँ राम्रो रहेछ। यो अलि कस्तो यो घाँसहरू उम्रने एकदमै बाँझो जमिन रहेछ। बस्ती पनि छैन यहाँ। जस राम्रो छ, राम्रो छ ठाउँ। ल साथीहरू, हाम्रो अलि मजाले बसेर खायो हुन्थ्यो।
सानो
हाम्रो चाहिँ यहाँ आएर आइसकेपछि डाइट खाँदैछौँ यसरी।
चटनीमा राख, प्लेटमा राख,
बडा मजा आएछ गाइजहरू,
मैले त दुईवटा रातो हानिदिएँ।
मजा आएछ गाइजहरू।
प्लेटमा राख।
मैले त दुईवटा रातो हानिदिएँ। कुकुरले खायो भने एउटा।
राम्रो खायो।
एकछिन हामी खाँदै गर्छौँ।
ल साथीहरू, अब चाहिँ हामी लगभग लगभग आजको दिनको अन्तिमतिर आइसकेका छौँ। अब 5 बजिसकेको छ, 5:30 हुन थालिसकेको छ। अब चाहिँ हामी निस्किन्छौँ भने त।
हजुर हजुर, एकदम।
यहाँबाट के के देखिन्छ?
यहाँबाट सुर्खेत देखिन्छ, हामी गएको डाँडाहरू देखिन्छ।
सुर्खेत देखिन्छ यहाँबाट?
सुर्खेत
हाम्रो बजार देखिन्छ? कतातिर? यता?
यो साइड हो, योमा छ सुर्खेत हाम्रो।
ओहो,
मऱ्यो मान्छे मऱ्यो भनेर चाहिँ त्यहाँ यार, त्यहाँतेरिका दाइ यार, यति आएर चाहिँ कोही मान्छे कहाँ
सुर्खेत यता चाहिँ हामी गएको डाँडा यो देखिन्छ, अनि त्यसपछि पुरा सब देखिन्छ उता।
कराएर चाहिँ त्यहाँ मान्छे मऱ्यो, मान्छे मऱ्यो मऱ्यो भनेर चाहिँ।
यो त्यति हाइटमा छ यो। ल साथीहरू, जो साइडमै रहेछ, राम्रै रहेछ ठाउँ चाहिँ होइन।
यो भिडियो मेरो हालत भाइ कोही कोही
अब चाहिँ अब यतातिर भ्यूहरू हेर्न इच्छा थियो कि खासमा, त्यो हेर्न पाइएन भनौँ न।
ल गाइस।
पिकअप छोड्नुपर्छ।
ल गाइजहरू, हामीले चाहिँ फाइनली यो यत्रो ठुलो माउन्टेन हामीले कटाइदियौँ यो बाइकले। म त यार थर्ड टाइममा
उता देखाउनु न माउन्टेन यत्रो हेर्नु त,
ठुलो छ क्या यार,
ल हेर्नुहोस् गाई चाहिँ यत्रो छ कि छैन पनि यस्तो छ यहाँ त।
उकालो छ है यो, हेर्दाखेरिमा त्यस्तो छ, उकालो छ,
डट बाइक ल्याउने ठाउँमा हामीले यस्तो यस्तो बाइक लिएर आइन्छ नि लास्टै।
उकालो रहेछ क्या, एकदम उकालो रहेछ।
हेर्नु न के यति हुनुपर्छ क्या।
हेर्नु न, भयङ्कर उकालो छ क्या,
हेर पर बौला माथि वहाँ पर भिरमा चढेर मर्ने।
यस्तो उकालो छ क्या, हेर्नु न, खतरा छ। ए ओए के गरेछौ अहिले माथि पुलिस आएर फेरि। ल साथीहरू, ठिकै भयो, रमाइलो भयो आजको दिन, राम्रै भयो। बाइक पनि माथि डाँडामा चढाइयो।
अरू त केही भएको मान्छेहरू
अब चाहिँ हामी निस्किन्छौँ होला।
भयो हामी। अन्डा खानु पऱ्यो, त्यो कुरा कम्प्लेन गरे जस्तो बाटो पुरा उ रहेछ क्या, चिप्लो रहेछ। उता जाने भयो।
सुत्ने व्यवस्था
हाई, हेलो, कता हो? मलाई यो बाइकको सबभन्दा के मनपर्छ थाहा छ? साइलेन्सर क्या। साइलेन्सर ठोक्किनु भएन क्या। यो बाइकमा सो भनेकै साइलेन्सरको हुन्छ। साइलेन्सर स्क्र्याच भयो, पुच्यो भने गेम फिनिस भयो क्या बाइकको।
We are going to
hello, ल फेरि पनि अब चाहिँ हामी यति सुन्दर दृश्यहरूलाई कैद गरेर अब चाहिँ हामी घरतिर फर्कँदैछौँ साथीहरू।